Hello guys, welcome back to my channel. यता छ मेरो साथी निसाम चेम्जोङ, यता छ निसाम खाजुम। म चाहिँ दुइटा निसामको बिचमा बसेको छु अनि अहिले चाहिँ हामी नेहालाई पर्खिरहेको छौँ।
ब्याडीलाई पर्खिरहेको छु, ब्याडी आएकै छैन तर।
आजको प्लान भन्न हाम्रो त्यो।
आज चाहिँ हामी गाइस चुली पोखरी जाँदैछौँ। खासमा चाहिँ हामी जाने धेरैजना थियौँ, तर लास्टमा सक्सेस चाहिँ चारजना एकजना आएको छैन अझै।
मात्रै भयौँ। त्यो पनि चाहिँ यहाँनिर हाम्रो साथीलाई पर्खिरहेको छौँ, नेहालाई।
गाइस, हामीले यत्रो वेट गरेर चाहिँ भर्खर आइपुग्दैछ है।
भर्खर आउँदैछ।
यत्रो बेर हामीलाई आधी घन्टा वेट गराएर।
नेपाली टाइम भन्दा पनि बेसी।
हेलो हेलो गाइस, नेहा उसको नाम चाहिँ। किन ढिलो आएको भन त?
म उठ्नु ढिलो भएर।
हेर्नु है गाइस, हामीलाई त वेट गराउने उयो हो ब्याडीको लागि।
अब चाहिँ हामी जाँदैछौँ। यस, फाइनली।
बल्ल बल्ल वेट पछि आएर वेट पछि।
अब चाहिँ हामी लाग्यौँ साथीहरू।
लाग्यौँ है लाग्यौँ।
डाँडा चाहिँ यता माथि छ, अब कुन डाँडा चाहिँ थाहा भएन। अब हामी जाँदैछौँ।
डाँडा चाहिँ डाँडै जाँदै।
कस्तो डाँडा देखेर कस्तो भयो नेहा? तँलाई कस्तो हो?
साथै गयो डाँडा देखाएर।
को थाहा छैन है साथीहरू।
कहाँ चाहिँ जानुपर्ने हो?
अब यो
गाइस, अब यदि चार पाँचवटामा एउटा डाँडा जानुपर्ने हो। हामी चाहिँ हिँड्न चाहिँ हिँड्छौँ तर
बाटो चाहिँ एकदम दामी रहेछ यतातिरको त साथीहरू।
पिचै पिच रहेछ, आउन गाह्रो हुँदैन, त्यही हिँड्न मात्र गाह्रो हुन्छ।
कति राम्रो देखेको साथीहरू, पहाड कस्तो अय्या भाइब भइरहेछ। र सेम त्यो क्या मेरो उता पहाड हुन्छ नि फेउदिन फेदिन जस्तै लागेको, यस्तै खोला छ, यता माथि चढ्नुपर्छ। ल साथीहरू, यस्तो छ है यस्तो भ्यू चाहिँ। साथीहरू अहिले नि यहाँ खुसी भइसके। अब माथि उठ्दै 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 यहाँ सिँढी छैन, माथि जानुपर्छ होला। हामी चाहिँ आइपुगिसक्यौँ है यहाँनिर। अङ्कलले पनि लिइसक्नुभयो। अङ्कल हेलो भन्नु न।
हेलो, आइपुग्यो।
अब यसमा फेरि जाने हामी किन? ल ल हिँडौँ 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 साथीहरू।
के भयो?
हिँड न होला।
के अरे?
ला
के गर्छ अरे?
लड्छ है।
दिन्छ नि त हौ।
साथीहरू हामी चाहिँ आइसक्यौँ। यता हेर न, एकदम खुसी।
कस्तो भइरहेको छ?
ओ, कस्तो राम्रो हेर्नु खोला।
अरू अरू पनि रहेछन् र जाने बाटो देख्यौँ नत्र हामी त कहाँ पुग्थ्यौँ।
नि?
यस गाइस, मजा आउँदैछ।
फर्स्ट टाइममा हाइकिङ आएको साथीहरू यहाँनिर। आयो।
अब के गर्दै बस्नुहुन्छ होला नि त अङ्कल?
अन्त बिचरा।
हेर साथीहरू, साथीहरू चढेको त्यति पनि भएको छैन यो गली अरे। यिनीहरूलाई गलेको देखेर म गलिसकेँ। यहाँ गल्यो कि गलेन?
गलिसकेँ म त।
है साथीहरू, अझै छ यत्रो माथि। गाइस, यिनीहरू चाहिँ गलिसकेर हेर्नु न हौ, कति पनि चढेको छैन। म त यिनीहरू देखेर मै गलिसकेँ।
पख्न तिमीहरूलाई
छैन गलेको, छैन गलेको। साथीहरू चढेको
अब।
उल्टो पो पक्रिरहेको जस्तो छ।
साथीहरू हाइकिङको त एसी कि तेसी।
भयो। कति पनि हिँडेको छैन।
भर्खरै सिँढी मात्रै कम्प्लिट गऱ्यौँ हौ। छि हेर पसिना।
एक साइड मात्रै बोक्नु पऱ्यो, दुई साइड बोकेर गर्ने।
चाहिँ यहीँबाट कस्तो वर्थ it छ है।
कहिले माथि पुग्नुपर्छ?
लु जाउँ जाउँ। साथीहरू सबै अब तागत आइसकेको छ गाइजहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
चलो चलो।
उता चढु ग्रुपकोहरू पनि हुँदो रहेछ नि। अब यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे, तर मेरो 1 घन्टा भन्दा नि 5 मिनट पनि हिँड्न सक्दिनँ। 2 मिनट हिँड्छु, 5 मिनट बस्छौँ। 2 मिनट। साथीहरू यस्तो छ ल। त्यो माथि चाहिँ यो चाहिँ आजको के भन्छ त्यो हौ होइन।
हेलो गर, यस्तो गर, यस्तो।
हेलो, हेलो गर त।
साथी हामी त चौतारामा एकछिन यहाँ बसिरहेको छौँ। हामीलाई लाग्यो कि हामी मात्रै हुन्छौँ, मलाई हामीलाई एकदम डराइरहेको थियौँ होइन, हिजोसम्म बिहानसम्म डराएको थियौँ, तर यति धेरै हुँदो रहेछ कि मान्छेहरू हिँडेको हिँडे नि
गले पनि तर भ्यूहरू देखेर मजा आइरहेछ नि त।
तर नेहा र मेरो हालत चाहिँ यस्तो भएको छ कि
हो है गाइस, यिनीहरूलाई त पर्खिँदा पर्खिँदै गयो। गाइस कस्तो भइरहेको छ?
मजा।
यस्तो राम्रो ठाउँ छ, उता भिड पनि।
गाइस अब हामी 1 घन्टामा पुग्न पुग्छौँ होला होइन?
होला
हो आइज, यत्रो माथि आइज आइज।
पाउनुहुन्छ।
आन्टीले गाइस हामीलाई यस्तो भिड छ अनि यता माथि जाने बाटो छ, एउटा तल जाने बाटो छ, तल जानु भन्नुभएको त कुन जानु जानु।
सोधौँ टिकट हाल्ने।
साथीहरू
हेलो हेलो, ओइ कस्तो दामी देखेको भ्यू।
हेलोको धज्जा उडिसक्यो मेरो।
गाइस साथीहरूको फर्स्ट एन्ड लास्ट अरे।
म के भने क्याप्सनै फर्स्ट टाइम लास्ट लेखिदिन्छु।
हो गाइस फर्स्ट एन्ड लास्ट हुन्छ।
हेलो, टमाटर भइसक्यो म। साथीहरूको हालत। हेलो गरिदेऊ।
हाई गाइस,
गाह्रो भएछ।
गाइस हेर्नु है साथीहरू चाहिँ गलेको अवस्था। आऊ आऊ साथीहरू, अझै छ हाम्रो माथिसम्म यात्रा।
हेलो
साथीहरू हामी चाहिँ बल्ल आइपुगिरहेको छौँ।
अलिक सिधा पार्न
त्यो मोबाइल सिधा पार न।
आउने आउने।
हिँड्दै हिँड्दै भन न चाहिँ।
हेलो हेलो गाइज, ओ चुली पोखरी आउन आँटो।
सबैजना भ्लगर भइसक्यो। यसले चाहिँ फेरि क्यामेरा अलिक सिधा पार न। भयो।
First time vlogging, kinda nervous होइन, बाङ्गो बाङ्गो हुँदैछ होइन, बेर विथ it.
ल नलड्नु चाहिँ नलड्नु है।
लड्न चाहिँ नलडौँ होइन, यसो अलिक तल तल जाने रहेछ ठाउँ, उकालो उकालो।
भरे यो भिडियोले यति हाँस उठ्छ कि मलाई।
अहिले तल तल छ होइन, हाम्रो हालत पत्ली छ, यहाँ साथीहरूको पनि त्यस्तै त्यस्तै भइरहेछ।
मोटी भइसकेको साथीहरू पनि पत्ली
गाइस तपाईँहरूलाई एक्सर्साइज गर्नु सक्नु हुँदैन होइन, अनि
एक दुई
हिँड्नु सक्नु
हाइकिङ जानु मन छ, बेस्ट भ्यू हेर्नु मन छ, साथसाथै वेट लस पनि गर्नु मन छ भने चाहिँ यहाँ आउनु होला चुली पोखरी एकदम बेस्ट।
गुड। 1-2 केजी घट्नुहुन्छ एक दिनमै। डेली डेली शनिबार आउनु भयो भने 5 केजी घट्न सक्नुहुन्छ दत्तेहरू। बाई।
साथीहरू चेम्जोङको इम्युनिटी पावर धेरै भएर यस्तो डन्ठी पनि भच्चाइसक्यो यहाँनिर।
गाइस मै मात्र हो यहाँनिर मेरो इम्युनिटी पावर धेरै भएको, सबैजना गलिसक्यो।
मोटिभेसन हो, सबैजना गलिसक्यौँ।
म त्यत्तिकै भन्दिनँ नि गाइस मेरो इम्युनिटी पावर खतरा छ भनेर, बिरामी हुँदा पनि दबाई चाहिँदैन भन्नु अरे क्या।
ओइ लाड लड्छु होला यार म। हो गाई, यसलाई त दबाई पनि चाहिँदैन।
पक्रिरहेको छु त, नडर न बुढी।
ओइ तिमीहरू त्यस्तो नगर, मस्ती गर्नु।
कसम मैले चिप्लो छ।
म पक्रिरहेको छु, यो झर्दैछ साथीहरूको यो हात उता साथी।
हात चाहिँ छोड्नु भएन है साथीहरू।
ओइ सक्दिनँ है यस्तोमा भ्लग बनाउन चाहिँ।
पोखरी चाहिँ कहाँ छ हौ यो दुनियाँमा?
गाइज अहिले हिँडेको होइन गाइज, अहिले पोखरी देख्ने हाम्रो हालतमा छैन गाइज।
ओइ खुट्टा दुखो
हामी चाहिँ हात पक्री पक्री जाँदैछौँ है, हात पक्री पक्री हो नि गाइज, फेरि लडेर तल झरिन्छ
ल
साँच्चीकैको दुखो हौ।
एकैचोटि। कहिले धेरै उकालो कहिले धेरै ओह्रालो। आइज आइज,
लड्दिनँ हौ, आउ न तिमीलाई म लडाउँदिनँ त।
पक्रिरहेको छु, तपाईँ पनि नडर न, लट्ठी पक्रेर यही आफै डराउँदैछ हेर्नु न गाइजहरू।
गाई सक्दिनँ म ओह्रालो हिँड्न।
म चाहिँ खतरा रहेछु हौ, आज थाहा पाएँ मेरो साथीहरूलाई देखेर।
चेम्जोङमा न उकालो न ओह्रालो
एक एकजना हिँड्नु मलाई अलिक साँघुरो छ बाटो।
पारा चाहिँ
थाहा पाएँ म भोलि नउठ्ने रहेछु।
गाइज फेरि भोलि हाम्रो क्लास छ
भोलि प्रेजेन्टेसन छ गाइज,
त्यही पनि 8देखि 5 बजीसम्म आउनु हौ।
8देखि 5 बजीसम्म। भोलि हामी के गर्छौँ होला, खुट्टा दुखेर मर्छौँ।
प्रेजेन्टेसन छ, म त मरिरहेछु।
घर चाहिँ अब माइतीबाट माइतीबाट कति बजी उठेर आउनु,
त्यही त
मरिनै पर्यो साथीहरू। आयो भोलि चाहिँ त्यो उकालो चाहिँ देखा नआऊ त्यो परको
गाइज, कहिले पुग्नु हौ, टेन्सन भइसक्छ। यत्रो ओह्रालो झऱ्यौँ होइन, बल्ल बल्ल अब यहाँ हेर्नु यत्रो उकालो कसरी चढ्नु हामी?
किन कति राम्रो चाहिँ हरियो रुख रहेछ।
बरु यो रुममा झुन्डेर
के हो?
माथि चढेर म त
इको इको गर्दै
कति टल्केको। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर जङ्गली जनावरहरू जस्तो क्या।
कति कालो नकालो देखेको हौ।
यता चाहिँ राखौँ होला हौ। ले त त्यो। मैले पानी आयो क्या यहाँबाट। ल त्यो दाइ दिदीहरू कता हराउनु भयो?
आउनुहुन्छ त, आउँछ नि त, मेरो पनि फर्स्ट टाइम होइन।
गाइस, हाम्रो धेरै मेहनत पछि बल्ल बल्ल हामी यहाँनिर चुली पोखरी देखेको छौँ, देखेको। अझै अब यहाँ मान्छेहरूले भनेअनुसार चाहिँ कति अरे 15 मिनट हिँड्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हाम्रो पाराले त 30 मिनट लाग्छ अरे।
30 मिनट, 30-40 मिनट।
कसो पर
गाइस, हामी चाहिँ बल्ल बल्ल आइपुगेको छौँ।
यता छ साथीहरू, कति धेरै मान्छे हुनुहुँदो रहेछ।
ओ यहाँ तल कता पो छ हौ?
ऊ हौ, अब चाहिँ हामी जाँदैछौँ।
लु
ल्या यति पोखरी,
यति नभन्न यार, त्यस्तो नगर्ने, रियाक्सन अलिक राम्रो दिनु।
यत्रो हाम्रो हाइक, यत्रो मेहनतको फल हेर्न आँटेको छौँ गाइस। अब हामी यहाँ छ चुली पोखरी। आयो। आयो।
ओइ
गाइस, हामी बल्ल बल्ल यहाँनिर पानी पोखरीमा आइपुगिसक्यौँ।
यही होला भ्यू चाहिँ।
यति हेर्नको लागि गाइस हामीलाई कत्रो मेहनत थियो।
गाइस हेर्नुहोस् चुली पोखरी।
सबैभन्दा खुसी चाहिँ खाजुङ थिएँ।
बल्ल बल्ल आयो भनेर हौ।
जाउँ न। यस्तो छ है भ्यू,
अहौ छ्या, त्यो राम्रो फोटो खिच्नुपर्छ है।
कति धेरै मान्छे रहेछ कि साथीहरू। हामी चाहिँ डराएर क्या चारजना मात्रै थियौँ कि कहाँ नि, यति डरायौँ यति डरायौँ, बल्ल बल्ल आइपुग्यौँ। हेलो साथीहरू।
हेलो।
हालत भइरहेको है साथीहरू।
अब हाम्रो चाहिँ फोटो सेसन हुँदैछ।
ओए हो साथीहरू, छ्या म त भूतै भएँ।
फोटो सेसन नै हुँदैछ।
यहाँनिर गलेर मर्न लागेको बेलामा नि कति धेरै मान्छे हौ, झन् आएको आइ क्या।
अँ
परी साथीहरू रेडी हुँदैछन्।
खुल्लो त क्याप एकचोटि हेरौँ न, सुहाउँछ सुहाउँदैन।
आजको दुलही, अर्को दुलही, अर्को दुलही।
सुहाउँछ लाउ न।
होइन, कस्तो हावा छ
ल ल ल ल
गाइस, हाम्रो यति नै हो डान्स होइन, अर्कोचोटि भेटौँ के अरे।
ल है साथीहरू, हामी चाहिँ खाएर नाचेर
अब जाने प्याकअप क्लोज।
भ्याइसक्यौँ। अब चाहिँ हामी प्याकअप गरेर जाने हो। एकदम मजा आयो साथीहरू हामीलाई चाहिँ। आयो कि आएन साथीहरू भन त?
आयो आयो, एकदम मजा आयो।
एकदम एकदम।
गुड। तपाईँहरू पनि आउनु होला चुली पोखरी।
र गाइस, एउटा चाहिँ के छ भने चाहिँ जो जो नयाँ आउँदै हुनुहुन्छ, जस्तो
अल्छी नगरिकन
ब्याग नबोकिकन तपाईँहरू मर्नुहुन्छ।
न्यू हुनुहुन्छ भने चाहिँ ब्याग चाहिँ नबोकिकन आउनु होला। हामी जस्तो चाहिँ
हामी जस्तो 2 मिनट हिँड्ने 5 मिनट बस्ने।
हामी जस्तो बेस्ट आइडिया भनेको चाहिँ त्यो प्लास्टिकको झोलामा चाहिँ त्यो कुरमुरेहरू के के ल्याउनुहुन्छ नि खानेकुराहरू, त्यो चाहिँ
खानेकुराहरू हालेर
यहाँ पनि पाउनु चाहिँ पाउँदो रहेछ खानेकुराहरू, धेरै दोकानहरू रहेछ।
प्लास्टिकको झोलामा ल्याउनु, ब्याग चाहिँ नल्याउनु अरे।
देखाइँदैन होटेल।
एकछिनमा देखाउँछु जाने बेलामा होइन, धेरै नै छ यहाँ पनि।
लु जाउँ होला साथीहरू। अब चाहिँ चिउगम खाँदै जानुपर्छ।
छ त त्यहाँ सुइगम सबै झरी गएको छ त।
अहिले त
एउटा त बट्टै छ त नयाँ, दुइटा किनेको थिएँ। ल है साथीहरू, अब चाहिँ हामी जाँदैछौँ फाइनली चुली पोखरीमा। हामीले चाहिँ खास गरी चाहिँ क्लासको कतिजना केटीहरू सबैजना मिलेर गरेको थियौँ कि प्लानिङ, सबै क्यान्सल गरेर
सबै क्यान्सल भयो।
सबै क्यान्सल भयो।
लास्टमा चाहिँ गाइस हामी चारजना, तर हामीलाई मजा आयो नि त।
हामी चारजना मात्रै रह्यौँ ल।
मजा छ।
यहाँको वेदर चाहिँ नि घाम लाग्दै फेरि यस्तो हुँदो रहेछ नि, त्यस्तो गर्मी चाहिँ हुँदैन है साथीहरू।
सपाएर मऱ्यो अरे साथीहरू।
उनीहरूले अघि पनि गरेको कि फेरि यो ब्याग त म फ्यालिदिन्छु जस्तो रिस उठिरहेको छ मलाई।
के खायौ? अँ छैन। दिन यिनीहरूलाई त
उम्।
कहाँ फाल्नु?
त्यो लट्ठी बोके भरे
त्यही बाटो जाऊँ न ल। कुन बाटो?
त्यहाँ मैले लट्ठी हालेको फालेको
त्यहीबाट जाने।
त्यहीबाट घरको बाटो। अब त हाम्रो डरै पुग्छ।
अहिले ओह्रालो घुम्दाखेरि यस्तो छ।
ल रेडी हो साथीहरू, फेरि हिँड्न।
Bye bye.
ओह्रालो हिँड्न डराउनेहरू चाहिँ नेहा र खाजुम।
हजुर के अरे?
ओह्रालो हिँड्न डराउने।
होइन गाइस, म डराउँदिनँ, नेहा हो, म त डराउँदिनँ। होइन, जुत्ताले धोका दियो।
यो ब्याग चाहिँ नबोक्दै हुन्छ र, मस्ती मात्रै भयो मेरो त यहाँ।
कहाँ फाल्नु? उकालो ओह्रालो नडराउने यो हो। गाइस, म एकदम खतरा छु।
यो आज निसाम थिएन भने
आइपुग्थ्यो होला, मैले कति मोटिभेट गरेको छु यसलाई। थिएन भने निशान थिएन भने आज हामी आइपुग्थ्यौँ होला।
तपाईँहरूलाई पनि गाइड चाहिएको छ भने निसासँग सम्पर्क गर्नु होला।
जोइ तैलाई पाइँदैन तर
फोन नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु।
फोन नम्बर इजिली एभाइलेबल छु म। बिजी पो छ त यो त।
बिजी पो छ त हौ, नर्स पो त।
त्यो त के सोचेको भन्दाखेरि
के सोचेको? ल है, हामी चाहिँ लाग्यौँ।
पानी लाउनुपर्छ उता किन्नुपर्छ, त्यो ब्यागमै हालिदिएको छु।
उताबाट लानुपर्छ। मेरो बोतल कसले हाल्यो? ए मेरो बहिनीले त मलाई यहाँ जस्तो आलु चप के भन्छ प्याजी चटपटेहरू पनि पाउँछ। उपर पनि छ एउटा, यता पनि छ।
मने मने देखाइँदैन, मने मने यही त कहाँ चाहिँ देखिँदैन भने यहाँ चाहिँ छ बरु धेरै।
साथीहरू हामी चाहिँ फर्किरहेको छौँ। फर्किँदाखेरि चाहिँ हामीले धेरैजना मान्छेहरू यहाँ भेटिरहेको छौँ होइन, सँगसँगै फर्किरहेको छौँ। कोही चाहिँ आउँदै रहेछ भर्खर
ला कहिले के गर्छ नि यिनीहरू, यही बस्नको लागि आएको होला।
होला। बस्न मिल्ने पनि सुविधा छ जस्तो छ साथीहरू, त्यही भएर यता घरहरू पनि छ क्या।
हुन्छ अब खुट्टा 10 पिस 10 पिस मुनि यस्तो गरेर हान्थ्यो।
हामी चाहिँ घर फर्किँदैछौँ। कस्तो छ सिचुएसन आजको?
गाइस, खुट्टा दुखेर चाहिँ एकदम धेरै नै दर्दनाक अवस्था छ।
यहाँनिर फोटो खिच्ने भन्दै थियौँ कि तर सकेनौँ कसैले पनि, आँट आएन।
सकेन।
अब अरू बेला आएको बेलामा खिच्नुपर्छ।
अरू बेला पनि आउने होला, त्यही होला, त्यही होला।
हामीले फर्किँदाखेरि चाहिँ भिडियो बनाएनौँ किनभने अहिले त चार्ज छैन होइन मोबाइलमा। अनि त्यस पछाडि सकेनौँ पनि क्या, ओह्रालो झर्न यति गाह्रो भएको, यति गाह्रो भएको, एकअर्काको हात पक्रेर झरेको। अरू के के भन्ने साथीहरू भन्नु त?
गाइस, एकदम मजा आउँछ तर वर्थ it भयो।
अङ्कल ओह्रालो झर्न सजिलो कि?
तर चिप्लो क्या, लडिने चाहिँ एकचोटि चिप्ले नै म त।
चिप्लो क्या लडेर गयो। अनि भिडियो अब यो जिउ छोडेर हिँड्ने त कहाँ पुगिन्छ होला। बाटो कति राम्रो छ साथीहरू। गाइस म चाहिँ नुहाएर फ्रेस भइसक्यो। अब चाहिँ खाजा खानु लाग्यो। कस्तो अब एक्लै खाजा खानु जानु अल्छी लाग्यो क्या। फेरि यस्तो गलेको त्यति फोहोर भएको थियौँ। अनि त्यसपछि घर आएँ, करेन्ट खानु लागेको। यहाँ चाहिँ करेन्ट अनि खानु लागेको।